नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा चाहिँ माब्लुङ इनर्जी लिमिटेडको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। स्पेसल्ली तपाई चाहिँ योभन्दा अगाडि वैदेशिक रोजगारमा रहेका नेपाली र आयोजना प्रवाही स्थानीय हुनुहुन्छ भने तपाईहरुलाई पनि स्पेसल भइहाल्यो हैन। अब त्यसपछि दोस्रो चरणमा भनेको जेनरल पब्लिकको लागि यो कम्पनीले फाइनल्ली एक दिन मात्र बाँकी छ है यो कम्पनीले आइपिओ निष्कासन गर्नुको लागि। अब यो कम्पनीले कति किता चाहिँ जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्दैछ, अब यो कम्पनीमा हाम्रो यदि 10 किता आइपिओ परिहाल्यो भने दोस्रो बजारमा यसको ओपनिङ रेन्ज कतिदेखि कतिसम्म हुन सक्छ त, हाम्रो 1000 को लगानीले कतिसम्म प्रोफिट जेनेरेट गर्न सक्ला हैन, हामीले यो कम्पनीमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नेछौँ र यो कम्पनीको आइपिओ कतिजनाले प्राप्त गर्नेछ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त। अब यो कम्पनीको कति किता सेयर सप्लाई रहला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको टोटल सेयर यसको भनेको प्रमोटर र पब्लिकको दुइटै लगाएर चाहिँ 57,75,000 किता चाहिँ यसको टोटल सेयर सङ्ख्या रह्यो होइन माब्लुङ इनर्जीको। अब त्यसै मध्येमा प्रमोटरको यसको 51.0002% भनेको 19,67,710 किता चाहिँ प्रमोटरको रहन्छ। अब यो पब्लिकलाई निष्कासन गर्ने भनेको 48.9998%ले हुन आउने 18,90,530 किता चाहिँ सर्वसाधारण रहने भयो। अब यही मध्येमा है लकिनमा रहने भनेको यहाँ यो प्रमोटरको स्टिकले 3 वर्ष होल्ड भयो, 3 वर्ष। अब स्टिकले यो प्रमोटरको चाहिँ 3 वर्ष लकिङमै रहन्छ, यो चाहिँ बेच्न मिलेन, 3 वर्ष होल्डमै रह्यो। त्यसपछि आउँछ यहाँ चाहिँ हामीले पब्लिकको है, अब पब्लिक मध्येमै हो यो 18,90,530 मध्येमा जेनरल पब्लिकको लागि पनि होइन, कम्पनीका कर्मचारीलाई पनि, त्यसो गरी म्युचुअल फन्ड, वैदेशिक रोजगार नेपाली र आयोजना प्रवाही स्थानीयको लागि भन्दा यहाँबाट छुट्याउँछ। अब यो मध्येमा पनि 3वटा चाहिँ लकिङमा हुन्छन् है। अब लोकल आयोजना प्रवाही स्थानीयको 10% छुट्यायो, यसले 3,85,824 किता यहाँ छुट्यायो, यो पनि 3 वर्ष लकिङमा रह्यो। अब त्यसै गरेर कम्पनी कर्मचारीलाई 2% छुट्यायो, 45,141 किता यहाँ छुट्याएको थियो, यो पनि 3 वर्ष लकिङमै रह्यो। अब त्यसै गरेर म्युचुअल फन्डलाई 5% छुट्याएको थियो, 75,235 किता, यो पनि 6 महिनासम्म लकिङमै हुन्छ, 6 महिनापछि मात्र यसो खुल्नेछ। तर चाहिँ हामीले निष्कासन गर्ने, हाम्रो लागि निष्कासन गर्ने भनेको यो पब्लिकबाटै ट्रेडेबल हुने सेयर भनेको चाहिँ फरेन इम्प्लोइ भने वैदेशिक रोजगार नेपाली र जेनरल पब्लिकको लागि चाहिँ निष्कासन गरेका किताहरू चाहिँ यो ट्रेडमा आउनेछन् होइन, सप्लाईमा आउनेछन्, कारोबारमा गर्न मिल्ने हो होइन। 10% यो पब्लिकको लागि छुट्याएको थियो होइन, यो 10% चाहिँ वैदेशिक रोजगार नेपालीलाई छुट्याएको थियो, जसमा चाहिँ 1,50,471 किता वैदेशिक रोजगार रहेको नेपालीको चाहिँ यो पनि सप्लाईमा आउनेछ। र जेनरल पब्लिकको 73%, यो चाहिँ 48%लाई हामीले 100% मानेर डिभाइड गर्दाखेरि सबैबाट चाहिँ 73% यो बाँकी रह्यो 24,48,904 किता होइन। यो पब्लिकको यो पनि ट्रेडेबलमै आउने सेयर हो। यो टोटली दुइटै जोड्छ यो पछाडि 25,49,375, अर्थात् झन् झन्डै 26 लाख किता चाहिँ यसको सेयर सप्लाईमा आउँछ, अर्थात् कारोबारमा आउनेछ 6 महिनासम्म है। 6 महिनापछि त्यसै 75,000 यो किता पनि यो पनि कारोबारमा आउने हो। त्यसपछि 26,75,000 समथिङ कति किता हुन्छ, त्यसपछि यो चाहिँ यति कारोबारमा आउनेवाला छ होइन। अब यो कम्पनीको ओपनिङ रेन्ज दोस्रो बजारमा कतिसम्म हुनसक्छ होइन, हाम्रो 1000 लगानी कतिसम्म प्रोफिट जेनेरेट गर्ला र यसको ओपनिङ रेन्ज कति तोकिएला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यसको ओपनिङ रेन्ज भनेको 105 रुपैयाँ यसको न्यूनतम बिन्दु छ भने अधिकतम बिन्दु भनेको 317 रुपैयाँसम्म यसको अधिकतम बिन्दु छ। अब पनि भयो भने अहिलेसम्म कारोबार हुने कम्पनीहरू मध्येमा धेरै कम्पनीहरूको चाहिँ अधिकतम बिन्दुको आधारमा चाहिँ दोस्रो बजारमा चाहिँ ओपनिङ रेन्ज पाएका छन् भने अब यो कम्पनीले पनि 317 रुपैयाँसम्म ओपनिङ रेन्ज पाउन सक्ने सम्भावना धेरै रहेकोले तपाईँको 1000को लगानी चाहिँ 3000 हुने सम्भावना देखिन्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर यो च्यानलमा जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।